चाहँदा नचाहँदा नि श्राद्ध आयो बुढी, अन्त गएर नि हामीले श्राद्ध खाइएछ। हामीले नि अब सबै छोरी ज्वाइँ सबलाई बोलाएर खुवाउने कि श्राद्धमा?
सकिन्न बुढा, सकिन्न। जनै पूर्णे आयो, तिज आयो, कति कोही छैन गर्ने मान्छे। म एक्लै कसैलाई बोलाएर यो अनावश्यक हो, म सक्दिनँ। यो खर्च गर्न ल्याएर किनेर ल्याएर मात्रै भएन, पकाउने मान्छे छैनन्। अनि के गर्ने, कसले पकाएर खुवाउँछ र बोलाउने हो?
के भन्नुभएको बाबा मम्मी?
श्राद्ध गर्नै पर्यो।
जिउँदो हुँदा त हामीले कुनै दिन उहाँहरूलाई माया ममता स्याहार सुसार दिन सकेनौँ भने वर्षको एक दिन श्राद्धमा पनि हामीले उहाँहरूलाई श्रद्धा दिन सक्दैनौँ र?
के भन्छ यसले? माउभन्दा चल्ला बाटा। बुढी, यसलाई एउटा लेकाको टुप्पाको डाडुकाने बिहा गरेर पठाइदे।
कति जान्ने हुँदो रहेछ, ओहो कति जान्ने भयो के हो? त्यसै भन्दा भन्दै सजिलो छ, सबै कुरा जोड्नु पर्यो, पकाउनु पर्यो, खुवाउनु पर्यो। माउभन्दा चल्ला बाठा भएर अनेक अनेक भनैछ भनैछ। उहाँ त गर्ने मान्छे थिएर पो पकाएर खुवाएर खाएर आइयो। यहाँ गर्ने मान्छे छैनन्, कसैले नि गर्दैन, भन्ने मात्रै मुखले भन्छन्, खाने बेला टुप्लुक्क आउँछन्।
हामी गरौँला नि मम्मी, सबजना भएर गरौँला।
अनि सकिन्न गर्न, पकाएर खुवाउन नसकेर हो छोरी, नत्र खुवाउँथ्यौँ हामीले, पकाएर खुवाउनै सकिन्न, त्यही भएर हो।
किन होला मेरो मम्मी ड्याडी हजुरबा हजुरआमा भनेपछि यति धेरै घृणा गर्ने?
जीवित रहन्जेल सदा अरूको लागि अनेकौँ कष्ट सङ्घर्ष भोगी कसैका प्यारा हुन नसकेका मेरा हजुरबा किन आज भगवानका प्यारा हुँदा पनि कोही सम्झिन चाहँदैन? स्वयं आफू जति अपहेलित भए पनि हजुरबुवाको नजरमा हामी धेरै प्यारो थियौँ। तर मेरो आमा बुवालाई हजुरबुवा बाहेक उहाँको सबै कुराको मात्र माया थियो। अहिले राजकाज गरेर बसेको महल मेरै हजुरबुवाको संरचना भए पनि यस ठाउँमा आज उहाँको न महत्त्व छ, न सम्झना छ, न त अस्तित्व नै।
कति थकाइ लाग्यो। श्राद्धको बेला बाटो हिँड्ने मान्छे पनि कता हिँड्यो भनेर टिका लगाइदिन्छन्। आफ्नो त एउटा दाइ हुनुहुन्छ, फोन नि गर्नुहुन्न। भोलि मामाको घर श्राद्ध छ। एकचोटि आमा श्राद्ध जान पाएँ नि मामाको आत्मा कति खुसी हुन्थ्यो होला।
ऐया, कति थकाइ लाग्यो, अब सुतिन्छ। दिनभरि लागा कपडा फुकाल्न नि सकिएन, अझै 2 दिन यिनै कपडा लाइन्छ।
मामा, तपाईँको यस्तो भयानक रूप देखेर मलाई त साह्रै डर लाग्यो। यस्तो रूप लिएर के कष्ट पर्यो र सपनामा आउनुभयो मामा? मामा, केही भन्नुहोस् न मामा।
भान्जा, तिम्रो केही गल्ती छैन। म तिमीलाई डराउन आएकै होइन। भोलि मेरो श्राद्ध हो बाबु।
मेरो धनाढ्य छोराले श्राद्धमा मैलाई त गतिलो गरी सम्झिँदैन, तिमीहरूलाई कसरी सम्झिन्थ्यो भान्जा? त्यसले तिमीलाई नबोलाए पनि मैले तिमीलाई बोलाउँदैछु बाबु। भान्जाले नखाई मैले कसरी पाउनु? जसै जाऊ है बाबु, तिमी बिना कार्य अधुरो छ। जिउँदो हुँदा त मलाई कस्तो गर्थ्यो तिमीलाई पहिल्यै थाहा छ बाबु। मरेसी पनि मलाई एक छाक भात चढाउँदैन। भोको प्यासो भड्किँदै हिँडिरहेको छु मेरो भान्जा। तर अब के गर्नुपर्छ मलाई थाहा छ।
मैले यस्तो सपना किन देखेँ होला? दाइहरू त उता ठिकै त हुनुहुन्छ होला। दाइ जति जस्ता भए पनि, जति छुच्चा भए पनि एकचोटि म जान्छु, मेरो मनै मानेन।
हिजै एक साकेका दिन धुन पर्ने कपडा आज श्राद्धका दिन धोएछन्।
गुरु नमस्कार,
नमस्ते नमस्ते नमस्ते। यही मलेबहादुर कहाँ आएको श्राद्ध गर्न?
तपाईँलाई नि बेरोजगारलाई घर जोडेको र भान्जा भान्जीलाई कहिले होइन बोलाउने, जहिलेको नि एक नासो।
बिताल परे मलाई त बोलाउँदैन, कसरी सम्झियो? अब तपाईँहरूलाई फेरि फोन आयो। हजुर।
यो वर्ष 4 वर्षपछि गरेको श्राद्ध, अब तिमीहरूले आफ्नो घरको श्राद्ध खाइहाल्यौ कि रे? अब किन मतलब गर्छु त्यस्तो लोभीको लम्पटको?
गुरुबा नमस्ते।
नमस्ते बाबु, नमस्ते नमस्ते।
कति ढिलो गर्नुको यहाँ पेटा मुसा भएको त नाचिसके।
होइन बाबु, तपाईँ जस्तो पेटा अन्त पनि मुसा भ्याएको त अनि पेटा नाचेर तिनलाई श्राद्ध गरेर आएको।
बेला आइदिन पर्यो नि हजुर।
होइन, तपाईँको बाको तिथि आउँदैछ, नअत्याउनुहोस्, हामीलाई थाहा हुन्छ नि ती कुराहरू। श्राद्ध भन्छ बाबु, घरमा एउटा माखो पनि छैन, सुनसान नै छ।
गुरुबा म छु। गुरुबा नमस्ते।
नमस्ते।
माथि बुढी पनि छ।
ए अब यो 16 श्राद्धमा त बाबु भान्जा भान्जी दिदी बहिनी सबैलाई बोलाएर सबैजना भएर गर्दा राम्रो हुन्थ्यो नि त।
तपाईँ बढी नहुनुहोस् गुरुबा, मैले हजुरलाई बोलाएको कि तपाईँले मलाई बोलाउनुको? ल यो कुस लिनुहोस्, चाँडो फटाफट गरेर जानुहोस्। सक्यो। के के ल्याएछ छोरी?
तपाईँले भन्नुभयो जति सबै चिज ल्याएँ ड्याडी।
ए यी आलु नले, यहाँ आउँदा त यहाँ बुढालाई सुगरले चापेर मेरो अस्पतालमा धेरै खर्च भएको, स्वर्गमा अस्पताल हुन्न। यो आलु लैजाएर फ्राई गर, बेलुका पुरीसँग खाना हुन्छ मिठो मुखले, जा लैजा।
कस्तो मूर्ख कुरा गर्नुहुन्छ तपाईँ, आखिर बाहुनभन्दा त तपाईँ जान्ने हुनुहुन्छ। ल अब तर्पण दाम गरौँ। अब पिण्ड भन्नाले अब तपाईँको तर्पण दिउँ, पितृका नामहरू सम्झेर ल ल्याउनुहोस् त, तिन पुस्ते नाम ल्याउनुहोस् पितृको। अब म भनिदिन्छु, तपाईँ तर्पणतिर लाग्नुहोस् हो, त्यो रक्षाबन्धन मान्नुहोस्, त्यो उता लिनुहोस्, त्यो ल्याइदिनुहोस् त त्यो अर्को।
अब सम्पत्ति जति जम्मै जेठो दाइले खाएर उहाँ अमेरिका यहाँको बेचेर लगेर सबै सम्पत्ति जेठो दाइले खाएछ। आखिरी बाउ मरेर गयो नि, आखिरी तर्पण पिण्ड दिने त मै छोरो हो।
ल बाबु सम्झिएर
त्यसले समुद्रमै गएर दिन नि हुन्छ के रे, मलाई मर्तै के कर हो।
ल गुरु चिया आए।
ए कस्तो ल्याउ चिया?
चिया कालो गुरु।
ओहो कालो चिया त म खान्न, दुध चिया लिएर आऊ।
हजुरले दुध ल्याएको भए नि हुन्थ्यो गुरुजी।
होइन मैले काँडा ल्याउने हो र दुध त तपाईँ ल्याउने हो नि।
हजुरलाई त गौदान गरेर अरूले नै दिएछन् नि, गौदान गरेछन्, दुध टन्ने होला घरमा।
अब तपाईँले गौदान गर्दा जम्मा 5 रुपियाँ बोता राखेर दिनुहुन्छ के अरे मलाई? तपाईँले गाई दिएको मलाई थाहा छैन।
तपाईँले दुध ल्याएको भए चिया खानुहुन्थ्यो। बुढी माथि गएर त्यो पिन्न गरेर लिएर छिटो गरौँ गुरुबा। भए धोतीले गल्केका केरा फेरि यहाँ खान दिएथ्यो, यो हजुरले बेलुका लर यो लसी मोहीमा लसी बनाएर खाए हुन्छ।
होइन बाबु, त्यो भेट्न नभएका केरा चल्दैन बाबु, भेट्न नभएका केरा हाल कहाँ यो? अब यो गल्किया केरा बोकेर गुरुबाले यो त बालै चढाउने चिज हो नि।
अब तपाईँले भनेर हुन्छ, तपाईँले तिर्नुहुन्छ पैसा। यो जसरी हुन्छ अब काम सकेर यो लिएर जानु।
यो केरा गल्कियो छ, यो कसरी हुन्छ? यो केरा कसरी पिन्न हाल्नुहुन्छ तपाईँले?
यसो गर्नु गुरुजी, तपाईँले बेलुका लगेर उहीँ मोहीमा घोलेर खानु।
मोहीमा घोल्ने तिम्रो।
मेरो छुचो खप्परमा मोलिदिन्छु।
माथि हात उठाउने माथि।
दुर्वा भनेर मैले त्यसो छोडेछु, केटाले हान्ने मलाई।
म जिउँदै छँदा म पल पल तडपेर बस्दा यसले मेरो लागि केही गरेन, तर आज देखावटीको लागि भए पनि यत्रो गर्न त जानेको रहेछ नि। यसको मन कपटी छ, यसले आफ्नो पापको सजाय भोग्नै पर्छ।
तिमीहरू सुन केटा हो, आज यहाँ श्राद्ध छ, यो सबै उता भुल्छ। यो घरमा जति छ सुन दौला जे छ तैँले एउटा कोठामा चेक गर, यसले अन्य कोठामा चेक गर, बाँकी काम सब म गर्छु। सुनिस् नि, यो दिउरे दादाले भनेपछि नडरा तिमीहरू खडा भए तिमीहरू लुत्त बाहिर निस्किने बित्तिकै अनि उसको घरभित्र पसेर हामीले लुटपाट गर्नुपर्छ। एकछिन हामी यतै लुकेर बसौँ।
ओइ बुढी, ओइ बुढी, के आइदियोस् तैँले?
पिण्ड पकाएको बुढा दुध पाइएन, मैले पिण्ड पकाएको।
तँलाई त विधि वंश भयो नि।
के भयो?
हो के भयो के भयो, बसी खाने भयो।
के भयो त नि? के भयो?
भाइ भाइ भाइ, पितृ जागे, पितृ जागे।
उताले घरमा श्राद्धमा कसैले पनि बोलाएको छैन, चोरलाई सजिलो। के छैन यार, फेरि कहाँको यो आइरन दराजमा हालेको छ, कहाँ रहेछ? दिउरे दादाले दिउरोमा चिया खाइन, सुनले भर्छ दिउरो। बस कोही छैन यसो घरमा, श्राद्धमा व्यस्त छ, सब सामान जति यति भएपछि त अब चाडपर्वको लागि समस्या छैन। ए मले अब लाइस तेरी बुढीलाई घुमाउन। खाली गरिस् तिर्न म सब ल्याइदिन्छु। ए देखिस् नि, म दिउरे दादा हो, दायाँ बायाँ नबोल। यदि बोलिस् यही दिउराले तेरो चाँदो फुटालो नपरोस्। आइज है केटा हो।
के भएको त यो त बगाएको होइन र हामीले गङ्गा बगाएर कसरी आयो यहाँ?
बगाएको क्या यहाँ? बुढा पितृ जान्छ र क्या हो?
हजुरबाको एउटा मात्र थियो टोपी, त्यो पनि हामीले हजुरबा बित्ने बित्तिकै गङ्गामा बगाएको मात्रै टोपी कसरी आयो? तपाईँहरू पितृ देवता हुन्नन्, श्राद्ध गर्दिन भएर कस्तो गर्नुभएको थियो? देख्नुभयो नि, हजुरबा त हुनुहुँदो रहेछ नि।
कहाँ आएका हुन् त नि टोपी त बगाएको छोरी।
छोडेर जानुपर्छ त। आखिरी पितृ देवता हुँदैन भन्थे, रहेछन् त, हामीबाट ठुलो गल्ती भयो। यो गल्तीको हामीलाई सजाय नदिनुहोस् पितृदेवता।
पितृदेवता किन हुँदैनन् ड्याडी? पितृदेवता हुन्छन्, त्यही भएर मैले श्राद्ध गर्ने भनेर कति धेरै कोसिस गरेँ। हे भगवान्, यो पापको बदलामा हाम्रो घर केही अनर्थ केही नहोस्।
हो रहेछ छोरी, हो रहेछ।
चोर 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 चोर, मलेको घर चोर पस्यो, चोर चोर चोर
अब गर्नु गर्नु क्षमा गर्नु भगवान्, क्षमा गर्नु पर्यो।
चोर पस्यो अरे मम्मी, माथि माथि चोर आयो अरे। चोरहरू,
ए हाम्रो भाँडाहरू त
चोरेका हुन्।
चोरहरू,
एउटा भागिसक्यो, यिनलाई फेला पारिआएँ मैले, एउटा त भागिसक्यो।
ए यी त हाम्रा भाँडाहरू चोरेर त गएको थिए, काम नलाउने रहेछन् यिनीहरू।
हाम्रा भाँडा चोरै रहेछन्।
यिनीहरू कति बेला भित्र पसे?
त माथि थिइनस्?
आज मामाको तिथि रहेछ, सपना मामा आउनुभएको थियो, जा बाबु चाहिँ एकचोटि गएर आइज भेट भन्नुभएको थियो। त्यही भन्दा आज यस्तो गर्नु पो रहेछ मामा सपना आउनुभएको।
धन्नै धन्नै बाबु हो, धन्नै तपाईँ आउनु र यस्ता चोरलाई फेला पार्न। म त माथि थिएँ, थाहै पाइनँ के अरे यस्ता काउरी ताउला सबै बोकेर हिँडेका। अब के हो, आज धन्न जोगियो, भगवान्ले जोगाए। पितृ हो, पितृलाई गर्नु पर्दो रहेछ। पितृ भनेको ठुला रहेछन्।
सम्मान गर्नु पर्दछ।
देख्नुभयो नि ड्याडी मम्मी, आज जग्गियामा जुन महामारी हुनु, बुबाको टोपी जग्गियामा भेटिनु, अनि हाम्रो घरमा यस्तो चोरहरू पस्नु, अझसम्म यस्तो सबै संजोगले एकै दिनमा त भएको थिएन।
हो त थिएन।
अझ पितृ कार्यको दिन हामीले मन फुकाएर कार्य गर्न सकेनौँ र हजुरबुवाको आत्माले एकदम शान्ति नपाएको भएर यहाँ आएर हाम्रो घर यत्रो धेरै विधिवंश मच्चियो। दाई पनि आज नबोलाए पनि हजुरबाको तिथि आफै थाहा पाएर सपनाको चेष्टामा आउनुभयो। उहाँले नै चोर पक्रिन रहेछ र हाम्रो घरको सामानहरू बच्नलाई दाई पनि आउनुभयो। सबैमा पितृदेवताको खेल छ, त्यसैले सधैँ जति सकिन्छ पितृदेवताको सम्मान गरेर पितृ कार्य मन खोलेर गरौँ बाबु मम्मी।
ठिकै भन्यौ छोरी तिमीले। अब आइन्दा हामीले सबै चेलीबेटी दाजुभाइ भान्जा भान्जी सबै बोलाएर हामीले पितृकार्यलाई पितृको आराधना गरेर मनाउँछौँ। सबैको कुनैको पनि चित्त दुखाउँदैनौँ। यसमा अहिले हाम्रो बुद्धि खुल्यो। अब हामी आइन्दा यसै गर्छौँ।
अब यो चोरहरूलाई के गर्ने?
ल म पुलिसलाई लगेर बुझाइहाल्छु नि, ल हिँडो तिमीलाई।
हुन्छ हुन्छ, हिँड त, यहाँ पुलिस कल।
पितृ देवता की जय होस्।
देउताले दिएको पितृले हर्छन्। यो संसारमा पितृ देवता भन्दा ठुला कुनै देवता छैनन्। जति सक्दो आफ्नो जीवित भगवान, आफ्नो आमा बुबाको सेवा गरौँ, कहिले हेला नगरौँ। आफूभन्दा धेरै टाढा परलोकवासी बुवा आमालाई पनि शुद्ध मनले सम्झिएर मन खुलाएर श्राद्ध गरौँ। आफ्नो पितृलाई खुसी बनाऊ, आफू समृद्ध र परिपूर्ण बनौ। पितृदेव भव।